हेलो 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 सबजनालाई स्वागत छ फेरि आजको एउटा नयाँ भिडियोमा। हामी चाहिँ आज गाउँघरतिरै डुलिरहेछौँ। हामीको साथमा छन् मेरो सुनिल ब्रो, हाम्रो एक मात्र गाउँको हिँड्ने मान्छे भने यिनीहरू म मात्रै हो, अरू कोही छैनन् केटाहरू। अनि हामी गाउँघरतिर हिँडिरहेछौँ। अहिले हामी जाँदैछौँ यो लसुनभिर भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ एउटा म खासियत तपाईँहरूलाई के देखाउन चाहन्छु भने त्यहाँ लसुन पाइन्छ। त्यो लसुन चाहिँ देखाउने प्रयास गर्नेछु र त्यहाँ चाहिँ एउटा आज क्रिकेट म्याच पनि छ, सानो साना साथीहरूको त्यो म्याच पनि हेर्नेछौँ र त्यो म्याच पनि देखाउने प्रयास गर्नेछु म। अहिले चाहिँ हामी यहाँनिर आछौँ टक्क। आजभोलि यो सिजन भने घुम्न लायकको सिजन हो, किनकि आजभोलि एकदम हरियाली हुन्छ मौसम पनि। त्यो भएको हुनाले चाहिँ एकछिन बिहानको समयमा टाइम भएको बेलामा घुमिदिउँ भनेर चाहिँ हामी घुम्न निस्केका हौँ। माथि जाने भनेको थियौँ, माथि लसुनभिर त्यहाँ जान्छौँ जानलाई अहिले। तर अहिले चाहिँ हामी हाम्रो केही महिना अगाडि, लगभग केही महिना भन्दा नि एक महिना अगाडि चाहिँ हाम्रो एउटा बङ्गलाचुलीको भन्दाखेरि चाहिँ क्रिकेट प्लेयर र हाम्रो आफ्नै गाउँठाउँको मान्छे चाहिँ आदरणीय चाहिँ हाम्रो एउटा अङ्कलको चाहिँ बाइक एक्सिडेन्टमा चाहिँ डेथ भएको थियो र त्यो स्थानमा चाहिँ हामी हेर्न जाँदैछौँ। त्यो कस्तो ठाउँ रहेछ त्यो भनेर चाहिँ हामी हेर्न जाँदैछौँ। हामी हिँडेको बाटो हुनलाई मैले अनुमान भन्दा पनि भिडियो हेरेको थिएँ, यहीँनिरबाट हो गएको भनेर चाहिँ एकजना दाइले भिडियो हाल्नु भएको थियो र त्यो भिडियो हेरेको थिएँ र त्यहाँ चाहिँ हामी एकैछिन हेर्न जाँदैछौँ। चाहिँ यो जुन एक्सिडेन्ट स्पट स्थान थियो त्यहाँनिर आछौँ र यहाँदेखि यसरी आएर अनि यहाँनिर डिसब्यालेन्स बाइक यहाँ डिसब्यालेन्स भइसकेपछि चाहिँ यहाँबाट चाहिँ यहाँदेखि चाहिँ तल बाइक चाहिँ तल खस्न पुगेको थियो। यता तल, यहाँ तल फाँटा गाउँ देखिन्छ। बाइक चाहिँ यता तलतिर त्यहाँनिर थियो। अनि यहीँबाट चाहिँ त्यस्तो भएको हो यो घटना। र एकपटक चाहिँ मेरो नि एक्सिडेन्ट भएको थियो यहीँनिर। हामी दुई भाइ चाहिँ हिँड्ने बेलामा चाहिँ उतादेखि डिसब्यालेन्स हुँदै आएर भित्तामा ठोस्न लगेर हामी उतातिर गयो। बाइचान्स यहाँबाट त्यो त नभनौँ, तर संयोगवश यहाँबाट गयो भए के हुन्थ्यो थाहा थिएन, थाहा छैन। के कसो ब्रो? एकदम त्यही भएर बाइक चलाउने बेला सचेत हुनुपर्छ भनेर चाहिँ यिनले भने हो। त्यो यो हाम्रो बाइक चाहिँ पारी छ। यहीँनिर डेन्जर त्यस्तो धेरै डेन्जर त छैन, तर अब नसोचेको भाग्यमा लेखाएको चिज हुने हो भनेर भन्छन्। त्यो हुने बेलामा चाहिँ बाइक त्यस्तरी चाहिँ खस्न पुग्या हो। खै त यतै तलतिर कतातिर चाहिँ त्यहाँ पारी गएर पनि आइसक्यौँ र बाइक चाहिँ यहाँतिर राख्छौँ हामीले। त्यहाँदेखि हामी चाहिँ ऊ यो माथि डाँडामा हामी पहिला खुब जान्थ्यौँ, तर मैले भनेको थिएँ लसुन देखाउँछु भनेर, तर अझै चाहिँ पलाएको रहेनछ। असारको आज 13-14 जाँदासम्म पनि पानी नआएको हुनाले चाहिँ यहाँनिर त्यो पलाएको छैन होला लसुन, त्यही पनि हेरौँ के छ। यहाँदेखि चाहिँ एकदम बबाल सिन देखिन्छ। त्यो घोराई भयो, घोराईको उपत्यका। ब्रो यसलाई के भन्छन् यार? बान्द्रे? बान्द्रे भन्ने यसलाई हो। माग्ने बुढा खै त।
This is काउले गाउँ, घोराई उपमहानगरपालिका वडा नम्बर 1। र यो चाहिँ बङ्गलाचुली। यो चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 1 पर्छ र यतातिर चाहिँ यो बङ्गलाचुली हो। यो चाहिँ घोराईको 1 नम्बर वडा हो, यो काउले गाउँ भन्छ यसलाई। र यतातिर यो चाहिँ हर्नक भन्छ। हामी चाहिँ यस्तो टपमा छौँ, यहाँदेखि गाडी हिँड्छ सर। र यहाँनिर चाहिँ यो एनटिसीको टावर छ। हामी चाहिँ टप डाँडामा छौँ यहाँ, यस्तो होइन, यतातिर टावर छ, तल चाहिँ यस्तो बाटो छ, गाडी हिँडिरहेको बाटोमा डाँडा खाइरहेको। अझै लसुन उगार्ने बेला नै भएर आउँछ, पलाउने बेला नै भएर आउँछ। यस्तो डाँडा छ, नत्र यहाँ त पुरै घाँस हुन्छ, पुरै हरियाली घाँस हुन्छ यहाँनिर। यो लसुन हो, मैले भनेको थिएँ यहाँ पाइने लसुन, र तर ठुला ठुला चाहिँ छैन, अझै पलाएन। यो चाहिँ लसुन हो। यसको भित्र चाहिँ के छ म हेर्छु है त, गाना हुन्छ कि नै भन्ने कुरो हो। यो चाहिँ मलाई अनुसन्धान गर्न मन लाग्यो, बुढो भिडियो बनाउँछु टक्क मजाले। चुड्डीको। तर यो लसुन चाहिँ अरूभन्दा कम चाहिँ हुन्न। जस्तो हामीले गाउँघरमा खेती गर्ने लसुन हुन्छ त्यस्तो पात चाहिँ सेम उस्तै छ, बास पनि सेम उस्तै हो, तर खाँदाखेरि चाहिँ त्यस्तो टेस्टी चाहिँ फरक हुन्न। उही लसुनको त्यो पात खास चाहिँ हुन्छ यो, त्यस्तो चाम्रो पनि हुन्न, कौलो नै हुन्छ यसको पात। बास चाहिँ पुरै लसुनकै हो। त्यही भएर यो ठाउँको नाम चाहिँ लसुन भिर हो कि, यो भिरको नाम लसुन भिर हो। लसुन भिर भनेर चाहिँ चिनिन्छ यो ठाउँलाई। पछि अब यहाँ पलायो भने चाहिँ म देखाउने छु लसुनहरू, पुरै प्योर लसुनहरू म देखाउँछु। हामी चाहिँ फिल्डमा आइसक्यौँ र फिल्डमा चाहिँ केटाहरूले टक्क फिल्डहरू बनाउने यताउता गर्दैछन्। सो हामी चाहिँ क्रिकेट खेलेर पनि, म खेल्न त खेलेन, म चाहिँ एम्पायर बसेँ, दुईवटा म्याच थियो होइन, त्यसको एम्पायर बसेर हामी चाहिँ अब फर्किरहेछौँ। अहिले हाम्रो घडीमा लगभग 1-1:30 बज्न लागिसक्यो होला। अब हामी हरियाली डाँडा पाखा हेर्दै चाहिँ घुम्छौँ, फर्किन्छौँ।